दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रले काठमाडौँमा विशाल प्रदर्शन गरेको छ, बालुवाटार घेराउ गरेको छ, जसले गर्दा ओली सरकारको भागमभागको स्थिति बन्न सक्ने ठुलो सभा देखिएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अब कार्यवाहक सभापति को बन्छ, स्वर्णिम वाग्ले, डीपी अर्याल या त निकिता पौडेल, यसबारेमा महत्त्वपूर्ण जानकारी आजकोसमाचारमा दिन गइरहेका छौँ। साथै अध्यादेश ल्याएर साना दल फुटाउनु औचित्य नहुने शेखर कोइरालाले चेतावनी दिएका छन् भने काठमाडौँमा यतिखेर विशाल प्रदर्शनले ओली सरकारको मुटु हल्लिएको छ। ओली सरकारको 100 दिन जनतालाई उकुस मुकुस भएको माओवादीको भनाइ छ भने यो सरकार ढाल्ने गरी सरकार प्रतिपक्षी दलले ठुलो सभा गरेको छ। साथै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी भइरहेको छ। आवश्यकता परे सशक्त आन्दोलनका लागि माओवादी तयार भएको प्रचण्डले घोषणा गरेका छन्, जसले गर्दा ओली निकै ठुलो तनावमा परेका छन् भने यता कुलमानलाई हटाउन खोजे पनि कुलमान पक्षधरहरू पनि सडकमा उत्रिने तयारी छ। पुर्व राजा ज्ञानेन्द्र शाहले पनि प्रचण्डलाई साथ दिने सम्भावना देखिएपछि ओली सरकारको जगै हल्लिएको छ। यसबारेमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँग तीन असहमति व्यक्त गरेका छन्। नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका 32 को शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै राजनीतिक स्थायित्व र आर्थिक सुधारको लागि नेकपा एमालेसँग मिलेको भए पनि अहिलेसम्म त्यस्तो अनुभूति गर्न नपाएको आलोचना गरे। उनले नेपाली कांग्रेसको तर्फबाट सरकारमा भएकाहरूले सहकार्य गरे पनि बाहिर रहेकाले प्रतिस्पर्धा गर्न नछाड्ने भन्दै तीन असहमति व्यक्त गरेका छन्। त्यसो त नेपाली कांग्रेसमा एमालेसँग मिल्नुपर्छ भनेर बहस चलाउने नेता शेखर कोइराला अहिले सरकारको 100 दिन नपुग्दै असन्तुष्ट व्यक्त गर्न थालेका छन्। यद्यपि उनले दुई दल बीच भएको सहमति कार्यान्वयन गरेर जानुपर्छ भन्नेमा कांग्रेस स्पष्ट रहेको सुनाउँदै तीन असहमति व्यक्त गरेका हुन्। पहिलो, कुलमान घिसिङको इस्युमा सरकार अगाडि बढेको छ। अस्ति पनि बोर्डको बैठकमा कुलमानजी र मन्त्रीजीको कुरा मिलेन, अर्बको बक्यौताको कुरा छ, अहिले ऋण लिएर देश चलिरहेको छ, सरकार भन्छ तिमी अहिले बक्यौता नल्याउ भन्छ, बक्यौता लिए भने देश चल्छ कसरी, उनले आक्रोश हुँदै भने। दोस्रो, उपसभामुख इन्द्र राणा मगरलाई उपसभामुख हुनुहुन्छ, उहाँको कमी कमजोरी छैन भन्दिन छ, तर कस्तो कमी कमजोरी पनि होइन कि उहाँले पदबाटै हटाइदिनुपर्छ भन्ने पनि होइन। के कारणले पदबाट हटाउनु पर्यो? नेपाली कांग्रेसको उपसभामुख छैन भनेर हटाइदिने। तेस्रो, अहिले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयास भइरहेको छ, अहिले किन चाहियो? राम्ररी काम गरेर अगाडि बढ्नु नि, भर्खर 100 दिन भएको छ, दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर के गर्न खोजेको, किन चाहियो? संसद छैन, संसद भएको भए त्यहाँ ल्याएर छलफल गर्नुपर्ने उनले सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार सहकारी ठगी प्रकरणमा फरार रहेका जितेन बाबु जीवी राईलाई नेपाल ल्याउने वातावरण निर्माणमा लागि परेको बताइएको छ। मलेसियामा रहेका राईलाई ल्याउन त्यहाँको सरकारसँग पारस्परिक सहयोग आदान प्रदानका लागि वातावरण तयार पार्ने कार्य भइरहेको बताइएको छ। राईले नेपाल ल्याउन सरकारले यसअघि गरेका अनेकन प्रयास असफल भए पनि नेपाल प्रहरीले मलेसिया प्रहरीसँग समन्वय गर्न एसपी नरहरि रेग्मीलाई त्यता पठाइएको थियो। केपी शर्मा ओली नेतृत्वमा वर्तमान सरकार बनेपछि गृह मन्त्रालयकै निर्देशनमा एसपी रेग्मीलाई मलेसिया पठाइएको हो। एसपी रेग्मीसँग एक घनिष्ठ प्रहरी कर्मचारी पनि मलेसिया पुगेका थिए। उनीहरू दुईजनाले राई र उनको अवस्थाबारे मलेसिया प्रहरीसँग कुराकानी गर्दा नेपालमा रहेका मलेसियाली नागरिकले विगतमा भएका समस्या र नेपाल सरकारले गरेको असहयोगबारे कुरा उठेको थियो। नेपाल प्रहरीको उच्च स्रोतले दिएको जानकारी अनुसार अहिले भने यो विषय सहज बन्दै गएको छ। क्वालालम्पुरकी 57 वर्षीय माला भेल्लो 10 वर्षअघि नेपाल आएकी थिइन्। नेपाल आएपछि जेल परेकी थिइन्। मलेसिया सरकारले फिर्ता गर्न परराष्ट्र मन्त्रालय मार्फत पहल गरेको थियो, तर सरकारले त्यसलाई बेवास्ता गरेको विषयमा मलेसियाले गम्भीर रूपमा लिएको एसपी रेग्मीले जानकारी गराएका छन्। स्रोतका अनुसार वैदेशिक रोजगारीका लागि 12बाट मलेसिया पुगेका 12का विश्वेश्वर महराले प्रेम विवाह गरी माला भेल्लोलाई नेपाल ल्याएका थिए। महराले भिजिट भिसामा ल्याएर पनि विवाह दर्ता नगरी उनलाई बेवारिसी बनाएर छाडेपछि उनी समस्यामा परेकी थिइन्। मलेसिया प्रहरीले यो विषयलाई मानव बेचबिखनसँग जोडेको थियो। मानव तस्करी गरी लगेकी महिलालाई सरकारले ल्याउन खोज्दा दिएन। त्यतिबेला मलेसिया प्रहरीले सहयोग पाएन, उनीहरूले गुनासो गर्दै भने। तर अहिले यो गुनासो समाधान भइसकेको गृह मन्त्रालय स्रोतले जनाएको छ। मलेसियाबाट फर्किएका महरा माला भेल्लोलाई 2 वर्षसम्म काठमाडौँमा सँगै राखेका थिए, तर मालालाई थाहै नदिई महरा दुबई गएपछि उनी बेवारिसे बनेकी थिइन्। त्यसक्रममा उनको भिसाको अवधि पनि सकिएको थियो। उनले आफ्नो देश फर्किन खोजे पनि भिजिट भिसाको समय सकिएपछि अध्यागमन विभागले उनलाई करिब 27 लाख जरिमाना तोकेको थियो। त्यो पैसा तिर्न नसक्दा विभागले उनलाई कारागार पठाएको थियो। मालाले पनि नेपालमा रहेको मलेसियाली दूतावास मार्फत सहयोग मागेकी थिइन्। मलेसिया सरकारले नेपालको परराष्ट्र मन्त्रालय मार्फत सहयोग खोजेको थियो, तर सरकारले त्यसलाई बेवास्ता गर्दा अहिले राई नेपाल ल्याउन कठिनाई भएको छ। सुपुर्दगी सन्धि वा पारस्परिक कानुनी सहायता दुई देशबीच अपराधीलाई औपचारिक रूपमा ल्याउने वा पठाउने माध्यम नभएका कारण रोकिएको स्रोतले बताएको छ। ग्यालेक्सी 4K टेलिभिजनमा गरिएको लगानी र त्यसमा जोडिएका रासोपा सभापति समेत रहेका रवि लामिछाने पक्राउ परेपछि जीवी राईलाई ल्याउन सहज हुने अनुमान गरिएको छ। लामिछानेसँग निकट सम्बन्ध रहेका राई मलेसियामा लुकेर बसेको बताइए पनि उनी गृहमन्त्री हुँदा पनि पक्राउ परेका थिएनन्। लामिछाने दोस्रो पटक गृहमन्त्री हुनु अघि राईले आफ्नो अर्बभन्दा बढी रकम खर्च भएको र लामिछानेले टिभी कार्यक्रम सञ्चालनका लागि मात्रै करोडौं रुपियाँ लगेको गुनासो गर्दै टेलिभिजन बिक्री गर्न काठमाडौँमा रहेका व्यापारीहरूसँग अप्रत्यक्ष रूपमा प्रस्ताव गरेका थिए। 2080 पुस 25 गते तत्कालीन गृहमन्त्रीको नेतृत्वमा गृह सचिव, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव, सीआईबीका एआईजी, एसएसपी लगायतहरू खटिएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रले आज काठमाडौँमा आयोजना गरेको खबरदारी सभा अघि जुलुस प्रदर्शन गरेको छ। भ्रष्टाचार र व्यथिति विरुद्ध माओवादी केन्द्र बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको अगुवाईमा जुलुस प्रदर्शन भएको हो। सुन्दरबाट सुरु भएको जुलुस रत्नपार्क बागबजार हुँदै प्रदर्शनी मार्गमा पुगेर खबरदारी सभामा परिणत भएको छ। सभालाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले सम्बोधन गरेका छन्। माओवादी केन्द्रले 10 बुँदे एजेन्डा सहित आज प्रदर्शन र खबरदारी सभा गर्दैछ। विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशीलता, गैर जिम्मेवारीपन र योजनाविहीनताका कारण बेपत्ताहरूको खोजी, राहत वितरण, घाइतेहरूको उपचार, अस्थायी आवास निर्माण लगायत पुनर्निर्माण पुनर्स्थापनाको कार्यान्वयन गराउन खबरदारी सभा आयोजना गरिएको माओवादी केन्द्रले जनाएको छ। त्यस्तै नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचार जन्य गतिविधिलाई निस्तेज पार्दै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा जनदबाव सृष्टि गर्ने पनि माओवादी केन्द्रको एजेन्डा रहेको छ। सतहमा आएका ठूला भ्रष्टाचारका काण्डका दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक न्यायका मुद्दाप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन तथा संविधान र लोकतन्त्रको रक्षा गर्न मुलुकलाई दुई दलीय तानशाहीमा लैजाने र अन्य राजनीतिक दलहरूलाई विभाजन गर्ने उद्देश्यसहित राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने षड्यन्त्रलाई असफल पार्न खबरदारी सभा गर्नु परेको नेकपा माओवादी केन्द्रले जनाएको छ। नेपाल विद्युत प्राधिकरण लगायत सर्वसार्वजनिक संस्थाहरूमाथि हस्तक्षेप तथा निजीकरणका नाममा गलत उद्देश्यले महत्त्वपूर्ण सार्वजनिक संस्थानको बिक्री तयारी विरुद्ध खबरदारी गर्न विश्वविद्यालय सहित शिक्षण संस्थाहरू र कर्मचारी तन्त्रमा गरिएको चरम राजनीतिकरण र हस्तक्षेपको प्रतिवाद गर्न विश्वविद्यालय सहित शैक्षिक संस्था र कर्मचारी तन्त्रमा गरिएको हस्तक्षेप अन्त्यको दबाब दिनुलाई खबरदारी सभाको एजेन्डामा राखिएको माओवादी केन्द्रले जनाएको छ। त्यस्तै बढ्दो बजार भाउ र कालोबजारी नियन्त्रणका लागि दबाब दिन, सहकारी मिटर ब्याज र लघु वित्त पीडितहरूका समस्या समाधानका लागि आवाज बुलन्द गर्न र ठगी संगठनलाई संलग्नलाई बिना भेदभाव कारबाहीका लागि दबाब दिने तथा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा एवं प्रवर्धनलाई पनि माओवादी केन्द्रले खबरदारी सभाको एजेन्डाको रूपमा अगाडि सारेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वर्तमान सरकार दलाल बिचौलियाले बनाएको पुष्टि भएको बताएका छन्। काठमाडौँमा माओवादी केन्द्रले गरेको खबरदारी सभामा बोल्दै सापकोटाले अहिले देशमा पहिलो र दोस्रो ठूलो दलबाट बनेको सरकार अरू कसैले बनाइदिएको सरकार भएको पुष्टि भएको बताए। जब जनताले सरकारबाट दुःख र शास्ति पाउँछ तब माओवादी अगाडि आउने गरेको पनि उनको दावी छ। उनले सरकार नेपाली जनताको नभएर सीमित दलाल, पुँजीपति, व्यापारी र माफियाको भएको बताए। माओवादी जिम्मेवार प्रतिपक्षी दल र युग परिवर्तनमा भूमिका खेलेको पार्टी भएका कारण जनताको विमतिमा टुलो टुलो हेरेर बस्न नसक्ने उनको भनाइ छ। असोज 7 गतेदेखि मौसम विभागले दिएको सूचनालाई सरकारले बेवास्ता गरेका कारण देशमा ठूलो धनजनको क्षति भएको बताए। उनले पटक पटक संसद विघटन गर्ने पार्टीले लोकतन्त्रको दुहाई दिन नसुहाउने भन्दै फेरि दल फुटाउन अध्यादेश ल्याउन खोजेको भन्दै आपत्ति समेत जनाएका छन्। उनले अहिले सरकारलाई काठमाडौँबाट खबरदारी गरे पनि सरकारले सुनेन भने देशव्यापी रूपमा खबरदारी गर्न तयार रहेको उल्लेख गरेका छन्। सरकारले भ्रष्टाचारी र बिचौलियालाई संरक्षण गरेको बताए।